नमस्ते, जय चन्द्र सूर्य। दोहा कतारमा छौँ अहिले हामीहरू। RNA 240 flight service काठमाडौँतर्फको उडानको निम्ति यहाँ बिहानको 2:30 भइसकेको छ। आज मलाई यही ककपिट मार्फत एउटा कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यो हो, यो 2020 सालको यो सुरुवातीमा नै कोरोना भाइरसको आतङ्क संसारभर फैलिरहेको अवस्था हो। यो भाइरसको कारण थुप्रै बिरामी परेका छन् र कतिपयहरू यसको शिकार पनि बने। भन्न त यो चाइनाबाट सुरु भएको भन्छ, यो जहाँबाट सुरु भएको भए पनि यो एकदमै खतरापूर्वक पूर्ण भाइरस भएको चाहिँ हरेक न्युज च्यानलहरूमा सम्प्रेषण गरेर समाचार दिएको अहिले पाइन्छ। यो के हो कसो हो भन्नु भन्दाखेरि पनि आज म चाहिँ यही भन्न चाहन्छु कि एउटा विमान चालक भएको नाताले हामीहरू पनि सतर्कता अपनाउनुपर्छ र यो मेरो ब्लग मार्फत यहाँहरू सबैलाई यही कुरा मात्रै हामी भन्न चाहन्छौँ कि यो भाइरसलाई हामीहरूले कसरी अभोइड गर्ने र यसबाट कसरी बच्न सकिन्छ भन्ने कुरामा मात्रै केन्द्रित भएर कुरा गर्न चाहन्छु। यो सर्ने धेरै तरिका रहेछ। विशेष गरेर कुनै व्यक्ति, बिरामी व्यक्तिलाई छुँदाखेरि सर्दो रहेछ भने यो आँखा, नाक, मुख, कानबाट पनि सर्न सक्ने, हावामा पाइँदो रहेछ। यसलाई यो सर्न सक्ने सम्भावनाहरू ठुलो रहेको छ। विशेष गरेर हुलमुलमा कस्ता कस्ता व्यक्तिहरू हुन्छन् त्यो हामीलाई थाहा हुँदैन। त्यहाँ जाँदा त्यहाँबाट पनि यो कीटाणु सर्न सक्छ। गाडी चढ्दा बसहरूमा, बस स्टेसन, हवाई जहाजभित्र, कुनै पनि जमघट भएको थलोतिर र पब्लिक प्लेसेसमा, सार्वजनिक स्थानहरूमा चाहिँ यो सर्ने सम्भावना धेरै रहेको हुन्छ। त्यसैले हामीहरू अब यसबाट बच्नको निम्ति एक त सफाइमा ध्यान दिनुपर्छ। म यो कुरा विशेष गरेर मेरा दाजुभाइ दिदीबहिनी जो विदेशमा हुनुहुन्छ, जो अति मेहनत गरेर काम गर्नुहुन्छ, हरेक दिन पसिना बगाएर दुःख कष्ट गर्नुहुन्छ, तपाईँहरूलाई विनम्र अनुरोध यही गर्न चाहन्छु कि कृपया सफा बसिदिनुहोस्। हाइजिन भन्छौँ अङ्ग्रेजीमा, होइन? स्वस्थ रहनुको लागि सफा रहनुपर्छ। हाइजिन राम्रो हुने बित्तिकै कीटाणुहरूबाट धेरै पर बस्न सक्छौँ। र हरेक दिन नुहाउने गर्नुहोस्। हाइजिनलाई मध्यनजर राखेर खाना खाँदाखेरि पनि बासी खानाहरू, पुरानो खानाहरू, डेट एक्सपायर भएको खानाहरू नखाइदिनु हुनु पनि अनुरोध गर्छु। एक अर्कालाई भेट्दाखेरि, अभिवादन गर्दाखेरि हात मिलाउनुभन्दा बरु हाम्रै संस्कारले दिएको नमस्ते भनेर गरिदिनु भने छुन पर्दैन र मास्क लगाएर हिँडिदिनु हुन पनि अनुरोध गर्छु। यसको लक्षणहरू भनेको ज्वरो आउने, खोकी लाग्ने, त्यसपछि गएर न्युमोनिया हुने, ब्रोन्काइटिस हुने, यी यावत कुराहरू रहेछ। यसबाट बच्नको निम्ति आफै पनि सतर्क रहनुपर्ने धेरै नै खाँचो मैले देखेँ। हामी विमान चालकहरू, विमान परिचारक परिचारिकाहरूले पनि विशेष ध्यान दिनुपर्छ, किनकि अहिले भनेको छ हवाईजहाजमा बसभित्र गुम्म परेर बसेको ठाउँमा चाहिँ बढी यो रोग सर्ने, यो कीटाणु सर्ने सम्भावना देखेको छ। अझै भन्ने हो भने जहाजभित्रको जुन एयर कन्डिसन हुन्छ त्यो रिकन्डिसन हावा, यसलाई रिसर्कुलेट गरेको हावा भन्छ, त्यसबाट नै एकदमै त्यो हावाभित्र नै घुम्ने निक्लने घुम्ने निक्लने भएको हुनाले त्यसो सर्ने सम्भावना धेरै भएको हुनाले पनि अनि हामी धेरै सतर्क हुनुपर्छ। यदि तपाईँहरूलाई सन्चो छैन, रुगाखोकी ज्वरो आएको छ भने नउड्दिँदाखेरि अथवा यात्रा नगर्दाखेरि, चाहे त्यो स्थलगत होस् या हवाई यात्रा नगरिदिनु हुन पनि अनुरोध गर्छु। किनकि यो सबै टेस्टहरू गरेर आफू सेफ छु भन्ने जबसम्म लाग्दैन तपाईँहरू यात्रा नगर्दाखेरि राम्रो हुन्छ। र यदि यात्रा गरे पनि अरूलाई यो नसरोस् भन्ने हेतुले गर्नु सक्नुपर्छ। आफ्नो ज्यान मात्रै जोगाउनु ठुलो कुरो होइन, अर्काको ज्यानको ख्याल गर्नु होइन, वास्ता गर्नुपर्छ भन्ने कुरा चाहिँ सबैको मस्तिष्कमा हुनुपर्छ, मनमा हुनुपर्छ। जहिले पनि म यस्तै कुराहरूमा ध्यान दिने गर्छु। त्यो के हो भने सुरक्षित उडान उड्नुपर्छ, सुरक्षित उडान उडाउनुपर्छ, सुरक्षाको महसुस सबैलाई गराउनुपर्छ। अहिले हामी ग्राउन्डमा छौँ, यहाँ सबै कामहरू सकिसक्यो, इन्धन भर्ने काम पनि सकिसक्यो र केही क्षण फुर्सद हुँदाखेरि यहाँहरूसँग यो दुईवटा कुरा राख्नु इच्छा लागेर मात्रै राखेको हो। मसँग आजको उडानमा मेरो सहचालक क्याप्टन अमूल्य रत्न शाक्य छ र हामी साथ यहाँ काम गर्दाखेरि जहिले पनि यो सरसफाइको विषयमा एकदम ध्यान दिन्छौँ र केन्द्रित भएर नै काम गर्ने गर्छौँ। त्यसकारण सफा रहनुहोस्, स्वस्थ रहनुहोस्, यो कोरोना भाइरसबाट बच्ने प्रयास आफै गर्नुहोस्, अरूमाथि मात्रै के अरे ध्यान दिएर होइन, अरूले उहाँहरूको मात्रै, अरूले मात्रै हामीलाई बचाउँछ भनेर होइन कि आफूले आफूलाई बचाउन सक्नुपर्छ। मलाई लाग्छ हामीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ। त्यो भन्दै अब उडानको अब हामी पुनः फेरि तयारीमा लाग्छौँ। नमस्ते, जय चन्द्र सूर्य।